दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल बैशाख 6 गते बिहिबार, इस्वी सम्वत 2024 अप्रिल 18 तारिक। आज चैत शुक्ल दशमी विश्व सम्पदा दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। सहकारी ठगीको अनुसन्धान सकेर अदालतमा पेश अभियोगपत्रमा नाम उल्लेख भएपछि उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने फेरि विवादमा मुछिएका छन्। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम मिनामिना बारेमा अनुसन्धानपछि अघिल्लो दिन दायर भएको मुद्दाको अभियोग पत्रमा ऋणीका रूपमा लामिछानेको नाम समावेश छ। उनले प्रक्रिया पूरा नगरी 2 करोड रुपियाँ ऋण लिएको उल्लेख भएपछि लामिछानेलाई साथ दिँदै आएको सत्ता साझेदार नेकपा एमाले पनि यो प्रकरणमा बोली फेरेको संकेत दिएको छ। लामिछानेको बचाउमा उजुरी परेकी भरमा मन्त्रीबाट राजीनामा दिने हो भने संसद नै खाली हुने टिप्पणी गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आज झापा पुगेर सहकारी केही व्यक्तिका लागि ठगी खाने ठाउँ बनेको टिप्पणी गरेका छन्। उनको बोली दोहोर्याउँदै एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले पनि राजनीतिक अनावरणमा उनीमाथि उठेका प्रश्न नाकसोप गर्न नहुने बताएका छन्। लगत्तै लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो नाममा फेक द्वितीय ऋण खाता खोलेर अथवा खडा गरेर ऋण प्रवाह भएको देखिएको जिकिर गरेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण मागेको फारम, केवाइसी फारम लगायतका 3 पुस्ते कुनै पनि विवरण छैन लामिछानेले भनेका छन्। ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम मात्रै लेखिएको छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न दलका नेताहरूले बोल्न थालेका छन् भने नेकपा एमालेसँगै माओवादी र अन्य गठबन्धनका दलका नेताहरूले समेत गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग समेत गरिरहेका छन्। पहिले गठबन्धनबाट सम्पूर्ण दलहरूबाट साथ पाइरहेका रवि लामिछाने भने अहिले एक्लिन पुगेका छन् र साथमा अहिले सत्ता गठबन्धनका दलहरूले पनि रवि लामिछानेको साथ छोड्न थालेका छन्। त्यसैगरी छानबिनको दायरामा रवि लामिछाने किन परेनन् भन्दा त्यहाँ रवि लामिछाने सम्बन्धी प्रमाण सबुत अथवा ठोस प्रमाण सबुत केही पनि छैन। ठोस प्रमाण सबुत भयो भने मात्रै रवि लामिछाने छानबिनको दायरामा पर्नेछन्। यदि त्यो छानबिनको दायरा अगाडि बढाइयो भने रवि लामिछानेलाई कारबाही पनि हुन सक्छ। यद्यपि उनीमाथि अहिलेसम्म केही यथेष्ट प्रमाणहरू भने देखा परेका छैनन्। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आजकै समाचारमा रवि लामिछाने सम्बन्धी ठूला ठूला खबरहरू आएका छन्, त्यसबारेमा पनि अगाडि जानकारी गराउँदै जानेछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुहाङ नेम्बाङलाई चुनाव हारे इलामलाई घाटाउने बताएका छन्। अरू कुनै पार्टीकोलाई पनि जित्न दिनुहुँदैन। इलाममा आयोजित कार्यक्रमलाई आज सम्बोधन गर्दै ओलीले भने यहाँबाट चुनाव हार्ने हो भने सुहाङलाई होइन इलामलाई घाटा पर्नेछ। एमालेमा युवा पंक्ति सामेल गर्नका लागि सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाएको ओलीले बताएका छन् भने ओलीले भने सुहाङ योग्य उम्मेद्वार हुन्, उनलाई सुभाष नेम्बाङका छोराको रूपमा मात्र इलाम 2 का मतदाताले हेर्ने छैनन्। संविधानमा संघीयता एमालेकै जोडबलमा राखिएको बताउँदै ओलीले पहिचानवादीका लागि एमाले बलियो शक्ति भएको धारणा राखेका छन्। किराँत धर्मगुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूतिको स्थान कसले दियो? एमाले होइन, अहिले एमालेलाई नै उडाउने भन्दै ओलीले प्रश्न गरे। एमाले सबै धर्म र संस्कृतिको सम्मान गर्ने भएकाले सुहाङलाई जिताउनु पर्ने तर्क समेत गरेका छन् र साथमा अरू पार्टीका नेतालाई यहाँ जिताउनु भन्दा सुहाङलाई जिताउनुहोस्, सुहाङलाई जिताउनु भयो भने तपाईँहरूले सोच्नुहोस् इलाम जित्नेछ, इलाममा विकासका काम र सम्पूर्ण सुविधाहरू उपलब्ध गराइनेछ भन्दै केपी ओलीले बाचा समेत गरेका छन्। दर्शक महानुभावहरू, साथै केपी शर्मा ओलीले अन्य दलका नेताहरूलाई अथवा अन्य दलका उम्मेद्वारलाई नजिताउन समेत आग्रह गरेका छन्। उहाँहरूले जित्नु भयो भने इलाम कहिले पनि बन्दैन, बन्नै सक्दैन, त्यसकारण सुहाङलाई चुनाव जसरी भए पनि जिताउनुहोस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले आग्रह गर्नुभएको छ। दर्शक महानुभावहरू, दुई समूहबीच विवाद भएपछि विराटनगरको रानी क्षेत्र तनावग्रस्त भएको छ। रामनवमीको अवसरमा एउटा समूहले निकालेको र्यालीलाई विराटनगर 15मा अर्को समूहले अवरोध गरेको थियो भने बुधबार दिउँसो अवरोधपछि सुरु भएको विवाद बढेपछि रानी क्षेत्र तनावग्रस्त भएको हो। अहिले पनि त्यो क्षेत्र तनावग्रस्त रहेको बताइएको छ। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले बल प्रयोग गरेको छ। केही राउन्ड हवाई फायर र केही सेल असुर ग्यास पनि प्रहार गरेको मोरङ प्रहरी उपरीक्षक नवराज कार्कीले बताउनुभयो। दर्शक महानुभावहरू, स्थानीयवासीका अनुसार विराटनगरको वडा नम्बर 15 र 17 को बीचमा एउटा समूहले र्यालीलाई अवरोध गरेपछि विवाद बढेको थियो भने अहिले रानी क्षेत्रमा प्रहरीको बाक्लो उपस्थिति रहेको छ। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले बल प्रयोग गरेर दुवै समूहलाई तितरबितर पारेको मोरङ प्रहरी उपरीक्षक कार्कीले बताए। उनका अनुसार दुवै समूह तितरबितर भएपछि अहिले अवस्था सामान्य हुँदै गएको छ र आज पनि सामान्य अवस्था पार्ने कोसिस गरिएको छ र अहिले अवस्था भने सामान्य रहेको बताइएको छ।
दर्शक महानुभावहरू, कंग्रेस पार्टीसँगै अन्य दलका नेताहरूले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेपछि भने रवि लामिछानेले बाध्य भएर बोलेका छन्। उनले भनेका छन्, म राजीनामा दिनेवाला छैन, तपाईहरूले त्यस्तो नसोच्नुहोला, म राजीनामा दिनेवाला छैन, किनभने म प्रति एउटा पनि प्रमाण छैनन्। तपाईहरूले यथेष्ट प्रमाण ल्याउनु भयो भने म राजीनामा दिन तयार छु। यद्यपि प्रमाण बिना नै म माथि संसदीय छानबिन समिति बनाउने, मेरो राजीनामा माग्ने हो भने मैले राजीनामा दिनेवाला छैन भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, विभिन्न दलका नेताहरूले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न गर्न थालेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। यद्यपि रासोपाभित्रकै नेताहरूले समेत यसबारेमा छानबिन हुनुपर्ने बताउन थालेका छन् र छानबिन भइसकेपछि यसबारेमा केही प्रमाण फेला पर्न सक्छन्। यद्यपि अहिलेसम्म यसबारेमा केही पनि प्रमाण फेला परेका छैनन्। मैले सहकारी ठगेको छैन, ऋण पनि लिएको छैन। ऋण नलिएको मान्छेलाई यत्तिकै हचुवाको भरमा फसाउने अथवा राजीनामा दिन लगाउने हो भने, मुद्दा लगाउने हो भने देशका कुनै पनि नेताले राजीनामा दिनुपर्ने बताएका छन्। यस्तै गर्ने हो भने त संसद खाली हुन्छ, आरोप लाग्दैमा राजीनामा दिने भन्ने हुँदैन, यथेष्ट प्रमाण ल्याउनुपर्छ। प्रमाण ल्याउनु भयो भने म आफै राजीनामा दिन्छु भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, गृहमन्त्री रवि यति बेलामा चुनावमा उभिएका छन्। इलाम 2 मा अहिले चुनाव चलिरहेको छ, त्यसमा मिलन लिम्बूलाई जिताउन लागि परेका छन्। दर्शक महानुभावहरू, यसैको बीचमा नेपाली कंग्रेसले आफूलाई प्रधानमन्त्रीको अफर गरेको समेत उनले स्वीकार गरेका छन्। म प्रधानमन्त्री नबन्दा अथवा उहाँहरूको पार्टीमा गएर गठबन्धन नगर्दा कंग्रेसले म माथि प्रश्न उठाएको छ, त्यो प्रश्न औचित्यहीन छ, त्यसका प्रमाणहरू केही पनि छैनन्। उसले अहिले सदन चल्न नदिने र सरकारलाई गठबन्धन भत्काउने प्रयासका लागि यस्तो चाल चलेको हो, त्यसकारण यस्ता चालहरूलाई तपाईहरूले सिरियस नलिनुहोस्। यद्यपि मैले ठगी गरेको प्रमाण अथवा यथेष्ट प्रमाण कंग्रेसले ल्यायो भने त्यसपछि म राजीनामा दिन्छु, तपाईहरूले मलाई भन्नै पर्दैन भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सत्ता गठबन्धन फेर्ने तयारी समेत गुपचुप हुन थालेको छ। गठबन्धनमा खटपटका बीच देउबा र माधव नेपाल बीच गोप्य भेट भएको छ भने नेकपा एमाले र कंग्रेसका नेताहरूबीच समेत भेट हुन थालेको बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। हिजो साँझ गल्फुटार स्थित कंग्रेसका एक नेताको घरमा देउबा र नेपालबीच 0.75 घण्टा भेटवार्ता भएको भने पार्टीको सचिवालय बैठकपछि अध्यक्ष नेपालले देउबासँगको भेटवार्ताका लागि गल्फुटार पुगेका हुन्। माधव नेपाल पुगेको केही समयपछि देउबा आइपुगेका थिए भने सत्ता गठबन्धनमा खटपट भइरहेका बेलामा प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउबा र सत्ता साझेदार दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भएको गोप्य भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। सुदूरपश्चिम प्रदेशमा कंग्रेस र नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी पक्ष लक्ष्मण किशोर चौधरीलाई साथ दिएर एकीकृत समाजवादीले सत्ता गठबन्धनलाई चुनौती दिएको थियो भने यद्यपि आफूले मुख्यमन्त्री पाउने आश्वासन पाएपछि अथवा भएपछि एकीकृत समाजवादीले लक्ष्मण किशोरलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी अहिले नेकपा एमालेका नेता र कंग्रेसका नेताहरूबीच समेत गोप्य भेटवार्ता हुन थालेका छन्। कंग्रेस र एमाले मिल्न सक्ने समेत केही खबरहरू अहिले बाहिरिरहेका छन्। सामाजिक सञ्जालमा यस्ता थुप्रै समाचारहरू आएका छन्। नेकपा एमालेका नेता र कंग्रेसका नेताहरूबीच गोप्य भेटवार्ता भइरहेका छन्। यद्यपि गठबन्धनलाई बदल्ने अथवा गठबन्धनलाई फेर्ने कंग्रेसका केही नेताहरूले पहिले नै बताइसकेका छन्। कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि यसबारेमा बताइसकेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका केही नेताहरूले समेत कंग्रेससँग छलफल भइरहेको बताएका छन्। यद्यपि यो छलफल राम्ररी भयो भने कंग्रेस र एमाले बीच सरकार बन्न सक्ने समेत कंग्रेसका तथा नेकपा एमालेका नेताहरूले समेत बताउन थालेका छन्। पछिल्लो समय नेकपा माओवादी केन्द्र र नेकपा एमालेको प्रमुख भूमिकामा अहिले नयाँ गठबन्धनमा सरकार बनेको छ। त्यो सरकार भत्किन सक्ने पनि आशंका गर्न थालिएको छ। यद्यपि यसबारेमा थप अपडेट आउनु भने बाँकी नै छ। दर्शक महानुभावहरू, के नयाँ सरकार बन्ला त अथवा नयाँ गठबन्धन बन्ला त? यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एउटा ठूलो खुलासा गरेका छन्। एकीकृत समाजवादी यसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आलोपालो प्रधानमन्त्री खाने शर्तमा गठबन्धन बनाएको निर्णय गरेको छ। आज बसेको नेकपा यसको सचिवालयको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै प्रवक्ता जगन्नाथ खतिवड़ाले एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आलोपालो प्रधानमन्त्री खाने शर्तमा गठबन्धन बनाएको निर्णय गरेको बताएका छन्। केपी ओली र प्रचण्डले एकअर्कालाई बार्गेनिङ गर्ने आलोपालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धन बनाउनु भएको छ। मन्त्री कसको कति भन्ने उहाँहरूले टुङ्गो गर्नु भएको छ। त्योभन्दा ठुलो बार्गेनिङ के होला? अरू संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबैले पद र अवसरहरूको विषयमा बाँडफाँड गर्छन्। हामी पनि समीकरणमा सहभागी दल भएकाले माग गर्छौँ। केपी ओलीले हामीलाई गाली गरेको एकपटक मात्रै होइन, हजारौं पटक गरिसक्नु भएको छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि ओली र प्रचण्डले आलोपालो प्रधानमन्त्री खाने शर्तमा गठबन्धन बनाएको निर्णय निकालेका छन्। अहिले माधव नेपालका कारण पनि गठबन्धनमा खटपट देखिन थालेको छ। माधव नेपालले अन्य दलसँग सहकार्य गर्न खोजेपछि गठबन्धन सङ्कटमा पर्न थालेको छ। दर्शक महानुभावहरू, हाम्रो सहकारीको ठगी अनुसन्धानमा रविको राहदानी प्रवृत्ति दोहोरिएको भन्दै बताइएको छ। प्रहरी र सहकारी वकिल मिलेर मुद्दा नै सकाए भन्दै बताइएको छ र उनीमाथि आरोप समेत लागेको छ। रकम फिर्ता गरेको भन्दै प्रहरी र सरकारी वकिल कार्यालयको निर्णयबाट हाम्रो नयाँ कृषि सहकारीका 3 सञ्चालक रिहा भएका छन्। सहकारी ठगीमा अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरोको राय अनुसार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा नचल्ने निर्णय गरेपछि उनीहरू रिहा भएका हुन्। अपचलन गरेको रकम फिर्ता गरेको बहानामा सहकारीको अनुसन्धान बिचैमा सकाइएको भन्दै बताइएको छ। यो सहकारीमा ऊर्जा मन्त्री शक्ति बस्नेत, उनकी श्रीमती श्रम मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल अथवा डीपी संलग्न थिए। पहिलो चरणमा यो सहकारीमा जीबी राई अध्यक्ष बनेका थिए। सहकारीको रकम अपचलन गरेको हो या होइन, सहकारीको ऐन विपरीतको काम भएको हो या होइन भन्ने प्रमाणका आधारमा अनुसन्धान अगाडि बढ्न सक्छ। प्रमाण नपुगेको अवस्थामा, संलग्न नदेखिएको अवस्थामा प्रहरीको सिफारिसमा सरकारी वकिलको कार्यालयले मुद्दा प्रक्रिया बारेमा आवश्यक निर्णय गर्न सक्छ। सीआईबीका एआईजी श्याम गेवालीले हामीसँग भने सहकारी अपचलनमा संलग्नले अपचलन गरेको रकम फिर्ता गरेपछि सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने निर्णय गरेको बताएका छन्। उनको भनाइले नै अनुसन्धानमा हाम्रो नयाँ कृषि सहकारी उपाध्यक्ष लीलाबहादुर गुरुङ, कोषाध्यक्ष रामरी अधिकारी र सञ्चालक नवीन अछामीले बचतकर्ताको रकम अपचलन गरेको पुष्टि हुन्छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका ओमप्रकाश गुरुङ र दुर्गा चापागाईलाई सीआईबीले काठमाडौँ झिकाएर बयान समेत लिएको थियो। यद्यपि हाम्रो सहकारी ठगीको अनुसन्धानमा रवि लामिछानेको राहदानी प्रवृत्ति दोहोरिएको बताइएको छ भने प्रहरी र सरकारी वकिल मिलेर मुद्दा नै सकाए भन्दै आरोप लागेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा समाचार आइरहेको उल्लेख गर्दै प्रहरीले लामिछानेको बारेमा छानबिन गर्न नसकेको टिप्पणी गरेका छन्। उनले रवि लामिछाने संदिग्ध चरित्रको व्यक्ति भएको पनि आरोप लगाएका छन् भने उनले भनेका छन्, अहिले फुतफुती च्याउ उम्रिए झैँ पार्टीहरू उम्रिरहेका छन्, यो हाम्रो आफ्नो कमजोरी हो। लामिछाने टाइपका व्यक्तिहरू र पार्टीहरूको सिर्जना भनेको त्यो हाम्रो आफ्नै कमजोरी हो भन्दै उनले बताएका छन्। जसको बारेमा कहिले नागरिकताको, कहिले राहदानीको बारेमा त कहिले के बारेमा लगायतका कुराहरू आइरहेका छन् भन्दाखेरि उनले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिँदा राम्रो हुने उनले सुझाव समेत दिएका छन्। उनले अहिलेको एमाले माओवादी केन्द्रसहितको नयाँ गठबन्धनलाई कृत्रिम गठबन्धनको संज्ञा समेत दिएका छन् भने उनले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 32 सिट बोकेर लहरमा एमाले र कंग्रेसबीच खेलेर सत्ता चलाएको पनि टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा प्रदर्शन गरेको थियो भने उक्त प्रदर्शनका क्रममा ज्ञानेन्द्र शाहीमाथि कुटपिट समेत भएको थियो। दर्शक महानुभावहरू, उक्त कुटपिटको विषयलाई लिएर समेत ज्ञानेन्द्र शाहीले बोलेका छन् र उनले भनेका छन्, यो हामी कहिले पनि बिर्सने छैनौँ। तपाईँलाई अप्ठ्यारो पर्दा मैले चितवन पुगेर तपाईँलाई कति सहयोग गरेको थिएँ, यसबारेमा म कहिले पनि भुल्ने छैन। तपाईँले हामीलाई पर्दा अप्ठ्यारोमा पार्नुभयो, हामीमाथि लाठी चार्ज गराउनुभयो, हामीमाथि पानीको फोहोरा हान्न पठाउनुभयो भन्दै ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि अहिले ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेले राजीनामा दिएर संसदीय छानबिन समितिमा सघाउनु पर्ने समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डको सुशासनको नारालाई आफ्नै मन्त्रीमण्डलका सदस्यले खिल्ली उडाइदिएका छन्। सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको बचाउमा प्रधानमन्त्री लागेको देखेर माओवादीकै नेता कार्यकर्ताले प्रश्न गर्न थालेका छन् भने नुवाकोटका पूर्व जनसरकार प्रमुख समेत रहेका राजमान तामाङले केही दिनअघि फेसबुकमा स्ट्याटस लेखेका थिए र त्यसमा थुइक्क तेरो सुशासन भनेर आक्रोश समेत पोखेका थिए। पूर्व सभामुख देवी पूर्व मन्त्रीहरूलाई समेतलाई पक्राउ गर्न मिल्ने तर रवि लामिछानेलाई छुट नहुने, उनी को हुन् यो देशका, उनी के संविधान भन्दा माथि छन् भन्दै उनले प्रश्न गरेका थिए। नेपाली कंग्रेसले उनीमाथि गम्भीर आरोप लागेको र प्रमाण समेत देखिएकाले संसदीय छानबिन समिति बनाउने माग राख्दा सरकारले संसद अधिवेशन नै बन्द गरिदियो। लाखौं बचतकर्तालाई खिल्ली बनाएर एक जना रविका लागि सरकार र खास गरी प्रधानमन्त्री जसरी पर्खाल बनेका छन्, यो ज्यादै दुःखदायी भएको पीडितहरूको गुनासो छ। अहिले पनि आक्रोश बुटवल भैरवका सडकमा पोखिन थालेको छ भने हजारौं सहकारी पीडितहरू सडकमा आउन बाध्य भएका छन्। दर्शक महानुभावहरू, उनीहरूका लागि सरकारले फलाक्ने गरेको सुशासन हावादारी गफ मात्र साबित भएको छ भने गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने माग गर्दै अहिले सबैतिर प्रश्न उठ्न थालेको छ। उनकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कंग्रेसको मागमा समेत सहमति जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सभापति रवि लामिछाने मुछिएको विषयमा कंग्रेसले संसदीय छानबिन माग्दा आफूहरू अलमलमा पर्न नहुने धारणा समेत राखेका छन्। दर्शक महानुभावहरू, रासपाका नेताहरूले पनि रवि लामिछानेले प्रष्टीकरण दिनुपर्ने बताएका छन् र यदि यथेष्ट प्रमाण अन्य दलहरूले पाए भने त्यो प्रमाण पनि देखाउनु पर्ने रासपाका नेताहरूले बताउन थालेका छन्।
नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पस बाहिर नेवी संघका कार्यकर्ताहरूले गृहमन्त्रीको पुतला दहन गरेका हुन्। नेपाली कंग्रेसले सहकारी ठगीमा लामिछानेको नाम मुछिएको भन्दै छानबिनका लागि संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। हालै नेपाल प्रहरीले बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान गर्दा उक्त सहकारीबाट गोर्खा मिडिया प्रणालीमा करिब 14 करोड रुपियाँ लगेको खुलेको थियो भने जसमध्ये 2 करोड रुपियाँ रवि लामिछानेको नाममा झिकिएको देखिएको थियो। अहिले गृहमन्त्री रवि लामिछाने विरुद्ध देशका विभिन्न ठाउँहरूमा प्रदर्शन भइरहेको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। अर्थमन्त्री वर्षमान पुनले अमेरिकी व्यवसायलाई लगानीका लागि नेपाल आउन अपिल गरेका छन्। अमेरिकी युएस चेम्बर अफ कमर्सका पदाधिकारीसँग वासिङटन डिसीमा भएको अन्तर्क्रियाका क्रममा मन्त्री पुनले नेपाल अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि आकर्षक गन्तव्य भएको बताएका छन् भने भूपरिवेष्टित अवस्थितिका कारण विश्वका दुई उदीयमान आर्थिक केन्द्र बन्दै गरेका भारत र चीनलाई जोड्न सक्ने मात्र मुलुक नेपाल भएकाले वैदेशिक लगानीकर्ताका लागि उपयुक्त गन्तव्य भएको उनको भनाइ थियो। नेपालमा ऊर्जा, पर्यटन, कृषि र सूचना प्रविधि क्षेत्रमा लगानीको राम्रो अवसर रहेको पनि मन्त्री पुनले बताउनु भएको छ। नेपालमा लगानी गर्न अमेरिकी व्यवसायलाई अर्थमन्त्रीले आग्रह गरेका हुन्। हाम्रो नयाँ कृषि सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेर छुटेका लीलाबहादुर गुरुङ पुनः पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरले मंगलबार गुरुङलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको बताइएको छ भने उनी विरुद्ध मंगलबार नै जिल्ला अदालत ललितपुरबाट 5 दिनको म्याद समेत लिएर अनुसन्धान अगाडि बढाएको परिसर ललितपुरका प्रवक्ता तथा एसपी नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। काठमाडौँको हाम्रो नयाँ कृषि सहकारीका उपाध्यक्ष समेत रहेका गुरुङसहित कोषाध्यक्ष रामरी अधिकारी र सञ्चालक समिति सदस्य नवीन अछामीलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेर अनुसन्धान गरेको थियो। उनी सहितका व्यक्तिले ठगी गरेको भन्दै 11 जनाले सीआईबीमा जाहेरी दिएका थिए। 11 जनाको 2 करोड 60 लाख ठगी गरेको खुलेको थियो। तर पक्राउ परेकाहरूले ठगीको रकम फिर्ता गरेपछि सीआईबीले मुद्दा नचलाउने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय पठाएको थियो भने सरकारी वकिल कार्यालयले पनि रकम फिर्ता भइसकेकाले मुद्दा नचल्ने निर्णय गरेपछि उनीहरू छुटेका थिए। तर गुरुङ विरुद्ध अर्को सहकारी कल्याण उपकार सेभिङ एन्ड क्रेडिटको रकम अपचलन गरेको भन्दै ललितपुर प्रहरीमा जाहेरी थियो। कल्याण उपकारका अध्यक्ष समेत रहेका गुरुङलाई ललितपुर प्रहरीले सीआईबीबाट मंगलबार जिम्मा लिएको थियो। विशेष गरी सहकारी ठगीमा रकम बुझाएर छुटेका लीला गुरुङ फेरि पक्राउ परेका छन्। नेपालले एसिसी प्रिमियर कप 2024मा साउदी अरबलाई 6 विकेटले हराउँदै अपराजितका साथ सेमिफाइनलमा पुगेको छ। समयबाटै सबै 4 खेलमा जित साथ सेमिफाइनलमा पुगेको भने 74 रनको लक्ष्य पछाएको नेपालले 7.2 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा गुलसन झा 19 बलमा 2 चौका र 2 छक्का सहित 32 तथा कप्तान रोहित पौडेल 7 बलमा 1 चौका र 1 छक्का सहित 16 रनमा not out रहे। ओपनर कुशल भुर्तेल डक, आसिफ शेख र कुशल मल्ल 2-2 रनमा आउट भए। एक समय 2.2 ओभरमा 15-3 को अवस्था पुगेको नेपाललाई गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 33 रनको साझेदारी गरेका थिए। दिपेन्द्र 9 बलमा 3 चौका सहित 17 रनमा आउट भए। साउदीका इस्ताक अहमदले 2, उस्मान नाजिब र वाजी उल हसनले 1-1 विकेट समेत लिएका थिए। विशेष गरी साउदी अरबलाई हराउँदै नेपाल सेमिफाइनलमा पुगेको छ। सभामुखलाई जोडेर मुख्यमन्त्री बनेका नेकपा एमालेका नेता खगराज अधिकारीले सर्वोच्च अदालतको आदेश विपरीत संसद बैठक आह्वान गरेका छन्। आज बसेको मन्त्री परिषद बैठकले बैशाख 7 गते संसदको अधिवेशन बोलाउने सिफारिस गरेको थियो, यानि कि आज बोलाउने सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिस अनुसार प्रदेश प्रमुख दिलराज भट्टले संसदको विशेष अधिवेशन बोलाएका छन्। मन्त्री परिषदको केही बैठकले दीर्घकालीन महत्व राख्ने योजना आयोगका उपाध्यक्ष श्रीकान्त शर्मा खतिवड़ालाई नियुक्त गर्ने निर्णय पनि रहेको छ। जबकि सर्वोच्च अदालतले चैत 28 गते अन्तरिम आदेश दिँदै दीर्घकालीन महत्व राख्ने कुनै पनि निर्णय नगर्न भनेको थियो। सरकार गठनमा सभामुख कृष्ण प्रसाद धिताललाई समेत जोडेको भन्दै पूर्व मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले दायर गरेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले उक्त आदेश समेत दिएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी गण्डकीका मुख्यमन्त्री अधिकारीले अदालतको आदेश विपरीत विश्वासको मत लिने तयारीमा रहेका छन्। सर्वसाधारणका बचत अपचलन गरेका पोखराका सबै सहकारी पीडितहरू एकै ठाउँमा भेला भएर आन्दोलनको तयारी गरेका छन्। सहकारीमा राखेको बचत फिर्ता गर्न सरकार र राजनैतिक दलहरूले चासो नदिएको भन्दै पीडितहरूले सङ्गठित रूपमा आन्दोलन जान लागेका हुन् भने पोखरामा अहिले 6वटा सहकारीले बचत अपचलन गरेको मुद्दा अदालतमा विचाराधीन छ भने यी 6वटै सहकारीका पीडितहरूले संयुक्त रूपमा जाने निर्णय गरेका हुन्। पोखरामा भएको पीडितहरूको भेलाले कास्की सहकारी बचत तथा पीडित सङ्घर्ष समिति गठन गरेको छ भने सूर्यदर्शन सहकारी पीडित किरण श्रेष्ठको संयोजकत्वमा गठित समितिमा इमेज सहकारी पीडित हरिबहादुर खत्री, कोषाध्यक्ष शिवबहादुर सहकारी पीडित टेकराज तिमिल्सेना, सचिवमा मित्र मिलन सहकारी पीडित प्रकाश पौडेल र सहसचिवमा बलिदानी सहकारी पीडित धम पुन रहेका छन्। विशेष गरी पोखराका सबै सहकारी पीडितहरू एकै ठाउँमा भेला भएका छन् भने आन्दोलनको तयारी समेत गरिएको छ।
नेपालमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालका लागि ग्रीन हाइड्रोजन गेम चेन्जर हुन सक्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै घिसिङले जलविद्युतको विकल्पमा ग्रीन हाइड्रोजन प्रयोग गर्न सकिने बताएका छन्। अहिले सुक्खा मौसममा बिजुली अपुग हुने गरेको छ, बर्खामा बेच्नै पर्ने अवस्था छ। बर्खामा खेर जाने बिजुली कसरी स्टोरेज गर्ने भन्दा यसको विकल्प हाइड्रोजन हुन सक्छ। विश्वमा ग्रीन हाइड्रोजन बारेमा इनोभेसन भइरहेको समेत उनले बताएका छन्। यसको उपयोगिता पेट्रोल डिजेल प्रतिस्थापन गर्ने मात्रै होइन, ठुल्ठुला उत्पादकमूलक उद्योगमा पनि महत्त्वपूर्ण योगदान पुग्छ। तर हाइड्रोजनको उत्पादन लागत र ट्रान्सपोर्टेसन खर्च अत्याधिक महँगो हुन आउँछ भन्दै उनले भनेका छन्। उनले ग्रीन हाइड्रोजनको मूल्य कसरी सस्तो बनाउन सकिन्छ भन्नेतर्फ अध्ययन गर्नुपर्ने समेत औँल्याएका छन्। राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोले भारतले कडाइका साथ नाकाबन्दी नगरेकै कारण मधेस आन्दोलन असफल भएको बताएका छन्। आज आफ्नै पुस्तक अधुरा क्रान्ति विमोचनमा बोल्दै महतोले संविधान जारी गरेपछि भारतले कडा रूपमा नाकाबन्दी नगर्दा मधेस आन्दोलन असफल भएको बताएका हुन्। महतोका अनुसार भारतले कडाई नाकाबन्दी नगरिदिँदा 6 महिना लामो मधेस आन्दोलन निर्थक बनेको भने जति आयात अन्य समयमा भएको थियो त्यति नै नाकाबन्दी भएको बेलामा पनि आयात भएको देखिन्छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी भारतले कडाइका साथ नाकाबन्दी नगर्दा मधेस आन्दोलन असफल भयो भन्दै राजेन्द्र महतोले बताउनुभयो। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेका कारण सत्ता गठबन्धन ठूलो संकटमा परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको भविष्यबारेमा सत्ता गठबन्धनकै नेताहरूले आशंका व्यक्त गर्न थालेका छन्। प्रदेश सरकार निर्माणमा गठबन्धनमा देखिएको मतभेद र गृहमन्त्री रवि लामिछाने बारेमा उठेको सहकारीको विषयले सरकारको भविष्य अनिश्चित बनेको भने सत्ता साझेदार एकीकृत समाजवादीले सरकारलाई चुनौती दिइरहेका बेलामा प्रमुख सत्ता गठबन्धन एमाले अध्यक्ष केपी शर्मा ओलीबाट समेत सरकारको आयुबारेमा संशय प्रकट भएको हो। आज गृह जिल्ला झापामा ओलीले सत्ता समीकरण ढाल्न षड्यन्त्र भइरहेको भन्दै समीकरण भत्की अप्ठ्यारो नमाग्न अथवा नमान्न कार्यकर्तालाई भनेका थिए भने अहिले यो समीकरण ढाल्नको लागि देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेका छन्। केही घटना घटिहाल्यो भने साथीहरूले अप्ठ्यारो नमान्नुहोला, लौ बर्बाद भयो भनेर केही हुँदैन भन्दै ओलीको भनाइ थियो। दर्शक महानुभावहरू, ओलीको यो कुराले कतातिर संकेत गरेको छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका नेता र कंग्रेसका नेताहरूबीच भेटवार्ता बढिरहेको छ। गुपचुप भेटवार्ता भइरहेको समेत बताइएको छ। त्यसकारण गठबन्धन फेरिन पनि सक्छ भन्ने अन्य नेताहरूको समेत धारणा रहेको छ। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। अहिले सत्ता गठबन्धन भने गृहमन्त्री रवि लामिछानेकै कारण संकटमा परेको समेत बताउन थालिएको छ। यही बैशाख 15 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा 1 का लागि मतपत्र छपाई गरेर पठाइसकेको छ। यति बेलामा इलाम 2 मा 19 जना उम्मेद्वारहरू र बझाङ प्रदेशसभा 1 मा 11 जना उम्मेद्वारहरू चुनावी प्रचारमा रहेका छन्। निर्वाचन आयोगले 3 क्षेत्रमा प्रयोग हुने मतपत्रको नमुना सार्वजनिक गरेको छ। जसअनुसार इलाम क्षेत्र नम्बर 2 मा मतपत्रको पहिलो नम्बरमा एमालेको सूर्य चिन्ह, दोस्रोमा कंग्रेसको रुख, तेस्रोमा रासपाको घन्टी, चौथोमा राप्रपाको हलो, पाँचौमा जनमत पार्टीको हर्न लगायतका क्रमशः अन्य दल तथा स्वतन्त्र उम्मेद्वारहरूको चिन्ह रहेको छ। यता बझाङ प्रदेशसभाको निर्वाचनका लागि सार्वजनिक नमुना पत्रमा पहिलो नम्बरमा एमाले, दोस्रोमा कंग्रेस, तेस्रोमा माओवादी केन्द्र, चौथोमा राप्रपा लगायतका दलहरूको चुनाव चिन्ह राखिएको छ भने तपाईहरूले उक्त चिन्हहरू स्क्रिनमा देखिरहनु भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसीसी प्रिमियर कपको सेमिफाइनलमा युएईसँग भिड्ने भएको छ। बुधबार समूह चरणका सबै खेल सकिएसँगै प्रिमियर कपको सेमिफाइनल समीकरण पूरा भएको भने सेमिफाइनलमा नेपालले समूह बीको उपविजेता युएईसँग खेल्दा समूह एको उपविजेता हङकङले भने समूह बीको विजेता टोली ओमानसँग खेल्नेछ। समूह एबाट नेपाल समूह विजेता र हङकङ समूह उपविजेता बन्दै सेमिफाइनलमा स्थान बनाएका हुन् भने समूह बीबाट भने ओमान समूह विजेता र युएई समूह विजेता बन्दै सेमिफाइनल पुगेका हुन्। नेपाल र ओमानले अपराजित टोलीका रूपमा सेमिफाइनल खेल्न लागेका हुन्। विशेष गरी एसीसी प्रिमियर कपमा नेपालले सेमिफाइनलमा युएईसँग खेल्ने भएको छ। सशस्त्र प्रहरी बलले धनुषाबाट 152 बोरा प्याज सहितको ट्रक नियन्त्रणमा लिएको छ। गैराती जिल्लाको शहीदनगर नगरपालिका 2 तीनकोरिया वीरेन्द्र बजारबाट ना 8 ख 6300 नम्बरको ट्रक नियन्त्रणमा लिएको भने शंकास्पद कागजपत्रको आधारमा नियन्त्रणमा लिएको प्याजको 3,27,000 र ट्रकको 22 लाख मूल्याङ्कन गरी आवश्यक कारबाहीका लागि जनकपुर भन्सार कार्यालयमा बुझाइएको छ। यसैगरी सोही गण मातहत बिओपी फुलगामाले बुधबार दिउँसो जिल्लाको मुसहरिया गाउँपालिका 6 स्थित मरघटियाबाट भन्सार छली भारतबाट नेपालतर्फ ल्याउँदै गरेको 32 थान मोबाइल समेत बरामद गरेको छ।
दर्शक महानुभावहरू, नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली समाजमा निराशा बाँड्ने काम अत्याधिक बढेकोमा चिन्ता प्रकट गरेका छन्। आज एक कार्यक्रममा बोल्दै उनले हिजो पनि केही थिएन, आज पनि झन खराब भयो भन्ने भाष्य निर्माण गर्न काम पछिल्लो समय भइरहेको बताएका छन्। नयाँ पुस्तामा हाम्रो नेपाली समाजमा केही पनि भएको छैन, कसैले पनि राम्रो गरेको छैन। हिजो पनि भुत्ते थियौँ, अहिले पनि भुत्तै छौँ र भुत्ते बन्दै गएका छौँ। हिजो पनि खराब थियौँ, अहिले पनि खराब छौँ र झन खराब बन्दै गएका छौँ भन्ने खालको भाष्य पछिल्लो समय बन्दै गएको भन्दै उहाँले बताउनु भएको छ। नेपालीहरू अवसर खोज्दै विदेश जाने कुरा धेरै डरलाग्दो नभए पनि नेपालको जमिन तथा यहाँहरूको अस्तित्व र पहिचानसँग मानिसहरू बिस्तारै भाग्न थालेको आभास आफूलाई हुन थालेको पनि उहाँले बताउनु भएको छ। यसका लागि नयाँ सरकारमा आएका दलहरूले पनि केही पनि गर्न सकेनन् र हामीले पनि केही गर्न सकेनौँ भन्दै उहाँले बताउनु भएको छ। एकीकृत समाजवादीले सुदूरपश्चिममा संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले नेताहरूले सोडारीलाई समर्थन गर्न आनाकानी गरेपछि केन्द्रबाट पोजिसन क्लियर गर्नु परेको नेताहरू बताउँछन्। सुदूरपश्चिमको मुख्यमन्त्रीलाई लिएर सत्ता गठबन्धनमा कचपच चलिरहेको छ भने सात प्रदेशको भागबण्डाका क्रममा एमाले र माओवादीका नेताहरूले सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने सहमति गरेका थिए, तर सरकार गठनमा निर्णायक बनेको नागरिक उन्मुक्ति पार्टी नाउपा दुई समूहमा बाँडिएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी एमाले माओवादी गठबन्धनको पक्षमा भए पनि सुदूरपश्चिममा 7 मध्ये 2 प्रदेश सांसद मात्र उनको पक्षमा रहेका छन्। विशेष गरी एमालेलाई एकीकृत समाजवादीले जवाब दिँदै सुदूरपश्चिममा सोडारी नै मुख्यमन्त्री भन्दै बताएको छ। ललितपुरको सातदोबाटो बालकुमारी सडक खण्ड केही दिन रातको समयमा बन्द हुने भएको छ। ग्वारको फ्लाइओभर निर्माणका लागि 6 देखि 11 वैशाखसम्ममा सडक बन्द गरिने भएको भने यी दिनमा राति 10 देखि बिहान 4 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरेर निर्माण काम हुनेछ। ग्वारको चोकमा 2079 को मङ्सिरदेखि फ्लाइओभर निर्माण सुरु भएको थियो भने 2 वर्षमा बनाइसक्ने गरी 12 फागुन 2078मा आशिष समानान्तर रेलिगेट जेबीले ठेक्का पाएको थियो, तर सकिनुपर्ने बेलामा निर्माणले बल्ल गति लिएको छ। विशेष गरी सातदोबाटो बालकुमारी सडक केही दिन रातको समयमा बन्द हुने भएको छ। बागमती नदीमा डुबेर एकजनाको मृत्यु भएको छ। गोकर्णेश्वर नगरपालिका 1 ओख्रेनी चिलाउने स्थित बागमतीमा डुबेर 19 वर्षीय युवक अनिल खड्काको मृत्यु भएको हो। पौडी खेल्ने क्रममा डुबेर रामेछापको उमाकुण्ड गाउँपालिका 2 घर भई काठमाडौँ सीतापाइला बस्दै आएका खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। विशेष गरी बागमती नदीमा डुबेर एकजनाको मृत्यु भएको हो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वेदको रचना नेपालीका पुर्खाहरूले कोशी र गण्डकी नदीका किनारामा बसेर रचना गरेका हुन्। आज इलाममा आयोजित नेकपा एमालेको चुनावी कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन् भने हाम्रो मुन्दुम विदेशबाट बोकेर ल्याएको चिज होइन, हाम्रो पुर्खाले यहाँ रचना र विकास गरेको हो। त्यसै गरेर वेद पनि हाम्रा पुर्खाहरूले कोशी र गण्डकी नदीका किनारामा बसेर रचना गरेका थिए, हाम्रा पुर्खाले गरेका हुन् भन्दै ओलीले भने। उनले आफ्ना रचना र प्रगतिप्रति गर्व गर्न सक्नुपर्ने बताए। कसैले पनि अरू धर्मप्रति होला अनास्था घृणा फैलाउन नहुने भन्दै उनले नेपाल एउटा बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश भएको समेत बताएका छन्। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2084 सालको आम निर्वाचनमा भाग लिने भएको छ। केन्द्रीय कार्यालय कपिलवस्तुमा आजदेखि जारी नेकपा नवौं केन्द्रीय समितिको पाँचौं पूर्ण बैठक अघि बसेको पोलिट ब्युरो बैठकले यसलाई पारित गरेको नेकपा स्थायी समिति सदस्य एवं प्रचार प्रसार विभाग इन्चार्ज अनिल शर्माले जानकारी दिनुभयो। आजदेखि सुरु बैठकमा महासचिव विप्लवले पार्टीलाई आन्तरिक रूपले सुदृढ गरौं, समाजवादको लागि फराकिलो मोर्चा निर्माण गरौं शीर्षकको राजनीतिक प्रस्ताव र 6 महिने योजना सहितको प्रस्ताव पेश गरेका छन् भन्दै बताइएको छ। विशेष गरी विप्लवको पार्टीले पनि 2084मा चुनावमा भाग लिने भएको छ। भोजपुरमा पिस्तोल देखाएर लुटपाट गरेको आरोपमा पक्राउ परेका व्यक्तिबाट थप 21 राउन्ड बुलेट र थप म्यागजिन फेला परेको छ। वैशाख 2 गते आइतबार लुटपाट गरेको आरोपमा प्रहरीले टेम्के मयुङ गाउँपालिका वडा नम्बर 1 तिममा बस्ने 37 वर्षीय सुमित परियारलाई पक्राउ गरेको थियो भने बुधबार फेरि थप 21 राउन्ड बुलेट र थप म्यागजिन फेला परेको जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी सुदीप राज पाठकले जानकारी दिएका छन्। उनले वैशाख 2 गते बिहान 9 बजे सडानन्द नगरपालिका वडा नम्बर 2 बस्ने 85 वर्षीय पासाङ लामु शेर्पालाई जुगे जंगलमा पिस्तोल देखाएर सुनका गरगहना तथा नगद लुटपाट गरेको आरोप थियो। वैशाख 2 गते अपराह्न 5 बजे लुटपाट भएको भन्ने खबर प्रहरीलाई प्राप्त भएको थियो। उक्त खबरपछि प्रहरीको टोलीले सोही दिन राति 8 बजे सडानन्द 9 स्थित भुल्के टोल स्थित जंगल जाने मूल बाटोमा परियार भेटेको डीएसपी पाठकले बताएका थिए भने उनीमाथि सोधपुछ तथा उनको झोला खोलेर हेर्दा पिस्तोल र शेर्पाका गरगहना फेला परेको थियो। विशेष गरी भोजपुरमा पिस्तोल देखाएर लुटपाट गरेका व्यक्तिबाट थप 21 राउन्ड बुलेट र म्यागजिन फेला परेका छन्।
दिल्ली बजारबाट जुवा तास खेलेको आरोपमा 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 23 दिल्ली बजार बस्ने गोपिनी महर्जनको घरमा जुवा तास खेलिरहेको अवस्थामा 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 2 ठुला छाप घर भई काठमाडौँको किर्तिपुर बस्ने 42 वर्षीय श्यामकाजी खत्रीसहित 7 जनालाई प्रहरीले पक्राउ गरिएको जनाएको छ। प्रहरी वृत्त मालीगाउँबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 33,505 रुपियाँसहित पक्राउ गरेको हो। नेकपा एकीकृत समाजवादी पार्टीले महाधिवेशनको मिति सारेको छ। जेठ 3 गतेदेखि 7 गतेसम्म गर्ने भनेको महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्मका लागि सारेको भने आज बसेको पार्टी सचिवालय बैठकले आन्तरिक तयारी र व्यवस्थापनका कारण महाधिवेशन सार्नुपर्ने निर्णय गरेको पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ भने उनले संगठनको तलबबाट माग भए बमोजिम र जिल्ला संगठनहरूबाट पनि सोही माग भएको र केन्द्रले पनि उपयुक्त ठहर गरेकाले महाधिवेशन सार्नु परेको धारणा राखेका छन्। पार्टीले यही जेठ 3 गतेदेखि 7 गतेसम्म सम्पन्न गर्न लागेको 10औं राष्ट्रिय महाधिवेशन आफ्नो हाम्रो आन्तरिक तयारीका कारण संगठनको तलबाट भाग भए बमोजिम जिल्लाबाट जिल्लाहरूले माग गरे बमोजिम र केन्द्रले विश्लेषण गर्दा त्यसलाई उपयुक्त ठहराए अनुसार 10औं राष्ट्रिय महाधिवेशनलाई असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेका छौँ भन्दै प्रचार विभाग प्रमुख खतिवड़ाले भने। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।